नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु। जतिजना नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु होला ताकि आगामी दिनमा यस्तै यस्तै भिडियोहरू बनाउने हौसला जाँगर ममा आओस्। साथीहरू, तपाईँहरूको एउटा सानो क्लिकले मलाई धेरै हौसला अथवा जाँगर मिल्नेछ। साथीहरू, एउटा कम्पनीले चाहिँ आईपीओ निष्कासन गर्न लागिरहेको छ। यसबारेमा यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई जानकारी दिनेछु। कृपया भिडियोको अन्त्यसम्म रहिदिनु होला। तपाईँहरूलाई आईपीओ सम्बन्धी अथवा सेयर मार्केट सम्बन्धी केही जिज्ञासाहरू छन् भने मेरो कमेन्ट बक्स खाली छ, तपाईँहरू सोध्न सक्नुहुन्छ, म त्यसको रिप्लाई अवश्य गर्नेछु। साथीहरू, अब हामी कम्पनीको बारेमा जानकारी दिनतिर लागौँ। साथीहरू, माबिलुङ एनर्जीले चाहिँ आईपीओ निष्कासन गर्न लागिरहेको छ। साथीहरू, आईपीओ निष्कासन गर्नका लागि चाहिँ आवश्यक पर्ने बिक्री प्रबन्धक चाहिँ उहाँहरूले छानिसक्नु भएको छ र बिक्री प्रबन्धकमा चाहिँ लक्ष्मी क्यापिटल रहेको छ। साथीहरू, यसले चाहिँ करिब करिब झन्डै 19 करोड बराबरको चाहिँ आईपीओ निष्कासन गर्न गइराख्नु भएको छ। साथीहरू, 18 करोड 90 लाख 54 हजार रुपियाँ बराबरको चाहिँ 100 अङ्कितका दरले हुन आउने चाहिँ 18,90,540 किता सेयर चाहिँ आयोजना प्रभावित वैदेशिक रोजगारमा रहेका साथीहरू साथै सर्वसाधारणका लागि चाहिँ यसले आईपीओ निष्कासन गर्न गइरहेको छ। साथीहरू, माबिलुङ एनर्जीले चाहिँ सङ्खुवासभाको मोदी नगरपालिकामा चाहिँ 4.95 मेगावाटको क्षमताको चाहिँ विद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ। त्यसको नाम चाहिँ पिलुवा खोला 3 जलविद्युत आयोजना भनेर नाम दिएको छ साथीहरू। र अहिले उहाँहरूले आईपीओ निष्कासन गर्नुको कारण चाहिँ आईपीओ मार्फत चाहिँ उहाँहरूले पुँजी जुटाउने लक्ष्य राख्नुभएको छ, किनकि यो चाहिँ अहिले तपाईँहरूको निर्माण भइरहेको कम्पनी अथवा निर्माण भइरहेको आयोजना हो। साथीहरू, उहाँहरूले चाहिँ यस आयोजना चाहिँ 50% कम्प्लिट भइसकेको छ भनेर जानकारी दिनुभएको छ। अब यसलाई चाहिँ सम्पूर्ण रूपमा कम्प्लिट गर्नका लागि चाहिँ पुँजीको आवश्यक पर्ने हुँदाखेरि चाहिँ उहाँहरूले आईपीओ मार्फत चाहिँ पुँजी सङ्कलन गरेर चाहिँ निर्माण सम्पन्न गर्ने लक्ष्य राख्नुभएको छ। साथीहरू, तपाईँहरूले थाहा पाइहाल्नुभयो, माबिलुङ एनर्जीले चाहिँ आईपीओ निष्कासन गर्न गइरहेको छ। लक्ष्मी क्यापिटल चाहिँ यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ भने 18 करोड 90 लाख 54 हजार रुपियाँ बराबरको चाहिँ आईपीओ निष्कासन गर्न लागिराख्नु भएको छ। यही थियो साथीहरू आजको जानकारीमूलक भिडियो। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि म चाहिँ एउटा सिरियल लिएर आउँदैछु, यानि कि अपकमिङ जो पाइपलाइनमा रहेका आइपिओहरू, जो 12 आइपिओहरू छन् हाइड्रो पावर सम्बन्धी, त्यसबारे जानकारीमूलक भिडियो म बनाएर पोस्ट गर्नेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि तपाईँहरूलाई ती अपकमिङ 12वटा आईपीओ कुन कुन चाहिँ छन् त, कति कति किता आउँदैछन्, यी सम्पूर्ण जानकारी तपाईँहरू समक्ष आइपुगोस्। बेल आइकन पनि दबाउनु होला। त्यसो हुँदाखेरि तपाईँहरूले मेरो भिडियो पब्लिस भएपछि अथवा पब्लिक भएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। साथीहरू, भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू मबाट चाहनुहुन्छ अथवा मबाट केही कमी कमजोरी छन् भने कृपया कमेन्ट बक्स खाली छ, कमेन्ट गरिदिनु होला ताकि म यसलाई सुधार गर्दै लग्न सकौँ। साथीहरू, एउटा तपाईँहरूको सानो क्लिकले मलाई अझै हौसला मिल्नेछ। साथीहरू, यही भन्दै आज बिदा हुन चाहे। भोलि फेरि नयाँ प्रसङ्गको साथ भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरू जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। भोलि फेरि भेटौँला। आजलाई यहीँसम्म थियो। हवस् त, धन्यवाद।